Hello guys, welcome to my vlog. It's me Rupesh Sharma. Finally we are at Jhamsikhel right now. हामी चाहिँ यहाँबाट चाहिँ आज भैँसीपाटी सिकाली मन्दिर साइडतिर चाहिँ यस्तो फ्रेस हावा खान चाहिँ बिहान बिहान हामी उठेर हिँडिसकेको छौँ। हामी चाहिँ अहिले चाहिँ ठ्याक्कै झम्सिखेलको सरस्वती मन्दिर चोकमा, अनि यहाँ दुम्बाले चाहिँ स्टार्ट गर्दैछ। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ अनि के कसो हुन्छ त्यहाँ गएर चाहिँ हामी सब भ्लगमा इन्क्लुड गर्छौँ है त गाइज। एकचोटि चाहिँ जरुर जानु होला। बाटै बिचमा बाटो हाम्रो बाइकहरू धेरै अगाडि आएको छ साथीहरू। एउटा राइड जस्तो लागिरहेको है मलाई चाहिँ। के गाडी यस्तो छ, मेरो फलोवर्स नबढेको चाहिँ मलाई टेन्सन भइरहेछ यहाँ। कता पो हो यार, कन्फ्युज भयो यार। ए यहाँ पनि चलाइदियो रहेछ नि त उसमा है, आन्दोलनमा। त्यहाँ हेर्न आन्दोलनमा के देख्न भवन जलेको त्यो नि हेडक्वार्टर कि समथिङ के हो मैले बिर्सेँ यार। आमा गाई त यहाँ पो भिडियो बनाउनु पर्छ त oh my God. कति बवाल छ त नजारा त गाइस। ल साथीहरू, अब यस्तै हो, हामी चाहिँ त्यहाँ गएर फेरि अब भ्लग गरेर के कस्तो भइरहेछ सबैजनाले अब लाइक सब्सक्राइब सेयर गरिदिनु होला। अब म त भर्खरको नयाँ नयाँ के त नयाँ नयाँ भर्खरको लट्टा जवान हो क्यारे। अनि अब मलाई खासै त्यस्तो कन्टेन्टहरू ल्याउन त आउँदैन, केही मिस्टेक भएमा बोलेमा चाहिँ त्यसको लागि सरी भन्न चाहन्छु होइन। आइयामा चेपियो, के साह्रो हो यो उठाउने हेलो सुलुलुलुलु भन्ने छ नि एउटा त्यस्तो एकदम। तर दुम्बा होइन, हामी के अरे अस्ति नै कुहेर आएको थियौँ कि असारको बेलातिर, त्यहाँ त आमामा यार, यहाँ त यो तलपट्टि त पानी पानी थियो यार, कोही घामै लागेन त आज त झन् यस्तो नजारा बवाल नजारा देखाउँछु भनेको त यार, के भएको त यस्तो यार। अब यो माइकले भएन होइन, वायरवाला माइक हुन्छ नि, पछाडि हेलमेटमा नि एउटा हाल्नु मिल्ने अनि यता अगाडि नि हाल्नु मिल्ने खाले हो, त्यस्तो खाले चाहिँ माइक किन्नु पऱ्यो कि अब दसैँमा घर जाने बेलातिर त। हाइवेमा त बवाल बनाउनु पर्ने हुन्छ नि त फेरि, हाइवेमा त अनि चट्ट लाएर रोड पनि त्यस्तो दामी छ, अनि भ्लग त नबनाइ त मान्नै मान्दैन। कसो एउटा चट्ट किनेर चट्ट लाएर चाहिँ हामी चलिदिनु पर्ने हुन्छ। यहाँ चाहिँ हिलै हिलो होला यार बाटो पनि। यताबाट मै कन्फ्युज भइरहेको छु यहाँ बाटो कता भनेर यार। Oh my God, guys, यार, त पानी पानी रहेछ यार। आमा कत्रो कुकुर हो यार, सबै जान्छ यार। यो कत्रो चाहिँ सानो रहेछ यार।
कुकुरदेखि त डर लागिहाल्छ क्या मलाई फेरि, यस्तो पो छ त हौ। यो बाटो त ल अब अलरेडी बनाएर रहन्छ यार, पहिला पनि यस्तै थियो, फेरि अहिले पनि यस्तै छ त। नत्र भने पनि लस्छ हुँदो रहेछ। कताबाट जाने हो? आमा, ताल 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 ताल। बाइकिङ सर्भिस हामी बेला भइसकेछ ठ्याक खट्रै छन् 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 छ त। पिच रोड हो के अरे अफ रोड पुरै फुल्ली अफ रोड जस्तो छ त यो बाटो त। Oh my God. मान्छेकै आन्द्राभुँडी हल्लिँदो रहेछ यार है। तर हामी त 5 मिनटमै आइपुग्यो क्या यहाँ त यार। म त आइसक्यो उ त्यो ट्याङ्कीभन्दा पछाडिपट्टि पर्छ। 5 मिनट नै लागेन, 5 मिनट नै लागेन क्या हो। तर अलिक कुदाइएन, कुदाएर भए त खासै उस होइन कि यहाँ। ए अब त के छ र, आइ त सक्यो। फाइनल्ली अब यहाँबाट चाहिँ हामी सर्छ तल झर्नुपर्ने छ। ओ घाम लाग्न बाँकी नै हो कि नलागे हो? लाग्नु पर्ने हो त है। अब त 7 बजिसक्यो त नलागेको। लागेन भने त मजै आउँदैन यार। भोक लागिसक्यो अरू भने। गाइस, तपाईँहरूलाई आउनु मन लाग्यो भने चाहिँ चट्ट आउँदा हुन्छ है। मैले चाहिँ यहाँ लोकेसन टक्क दिइरहेको छु भन्दा नि अब भैँसीपाटी के अरे नत्थुबाट झट्ट छिरेपछि भैँसीपाटीको पुलपट्टि ठ्याक्कै यो ढोगमै छ, सुट गरिरह। ओए यहाँको उ हेर्न ओए आमामा कस्तो दामी जग्गा कति धेरै हो यहाँ, यहीँ जग्गा किन्न आउनु पर्ला जस्तो छ यार है। तर महँगो होला यार यहाँ त। पैसा कमाएर यता चाहिँ जग्गा किन्न आउनु पर्ला जस्तो छ कि। तर यता बस्न ठिक छ नि केटा, बस्नलाई चाहिँ ठिक छ कि यता। खोला त्यो बागमती खोला अहिले उतै निस्किरहेको छ अनि पोहोर हो कि पर पहिला यो एक वर्ष अगाडि समय गएको नि आएको थिएँ कि। त्यति बेला त समथिङ साउन भदौ जस्तै थियो होला है मेरो विचारमा। तर मजा भएको थियो यार, रमाइलो भएको थियो। केटिएम त बाटो चाहिँ राम्रै रहेछ माथि बागमती। पहिले त बाटो अलि राम्रो थिएन, अहिले चाहिँ बबाल बनाएछ है। यो मलाई एकदम मन पऱ्यो। गाइस, हामी चाहिँ फाइनल्ली डेस्टिनेसनमा आइपुग्यौँ। अब चाहिँ यहाँबाट चट्ट नजाराहरू देखाउँछौँ हामीले तपाईँहरूलाई है त।
A few moments later.
Finally guys, हामी चाहिँ ठ्याक्क लाएर चाहिँ सिकाली मन्दिर ललितपुरमा आइपुग्यौँ। तर यहाँ चाहिँ बबाल रहेछ गाइज, हेर्नु न पारीतिर है, त्यो के अरे पुरा खेतबारीहरू त वाल छेल रहेछ के। टनेल हेर्न कति धेरै।
उही टनेलै टनेल
तर त्यो ऊ छ नि, ऊ त्यो कुनामा के हो त्यहाँनिर त। अनि त्यो बागमती आउँदाखेरि माथिसम्मै पुगिरहेको थियो कि अस्ति नै। आमा यहाँ त बिहान बिहान बिहानै शीत चल्दो रहेछ। दिउँसोमा चाहिँ अझ रमाइलो हुन्छ होला यार यहाँ त।
हल्का बेलुका बेलुका टाइपमा।
घाम त्यो जाने बेलातिर है। तर यो बाइकको उसमा के अरे भ्लगिङ गर्दा त माइक भएन यार मेरो त, यो माइक त लास्ट हुँदो रहेछ। अब त दुईवटा खाले किन्नु पऱ्यो, त्यो वायरवालै टक्क जोड्नेवाला। आमा पुल पनि रहेछ नि त यहाँ त,
मैले देखेको।
वायरवाला जोड्ने खाले गरेर यस्तो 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 हालेर त के हुन्छ, अलिक सानो आउने हो कि होला है। त्यो त बाहिरको आवाज नै आयो के, बाहिरको आवाज नआउनेवाला चाहिँ किन्नु पर्ने रहेछ। गाइज बागमतीको नजारा,
दही जस्तो सेतो।
यहाँ माथि चाहिँ दक्षिणकाली जाने बाटो चट्ट लाएर,
उठ्यो माथि।
उठ्यो माथिबाट त हो नि दक्षिणकाली जाने। त्यस्तो त हो, त्यहाँबाट त्यो चोबार भयो, उहाँ चोबार भयो, त्यो माथि उहाँ डाँडा चोबार भयो, त्यहाँबाट सट्ट सट्ट यस्तो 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 लाएर चाहिँ यताबाट उहाँ जाने। कता हो फर्फिङ लेखेको डाँडा? ए त्यो त अलि अझै उता हो देख्दो रहेछ यार। डन्डीफोर आएर यस्तो सुन्निरह मेरो यहाँ। त्यो गाई जस्तो अब चिल भइरह हामीले चाहिँ बिहान बिहान भयो नि। यहाँ शीत आउँदो रहेछ, शीत आए पनि चिसो के चट्ट लाएर चिसो भइरह। तर ओ दर्शन गर्ने भए चाहिँ म त जान हुँदैन यार, हाम्रो त एक वर्ष पुगेको छैन यार, तनाव भन्दा पनि जान हुँदैन, नहुने भएपछि त किन जानु र, यस्तै छ। गाइज अब हामी यसो एक दुईवटा सर्ट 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 फोटो खिच्छौँ अनि तपाईँहरूलाई अहिले उयो गर्छौँ है त। एक लट फोटो खिचेर टक्क फोटो खिचिसकेपछि फेरि हामी कन्टिन्यू हान्छौँ। अहिले एकछिनमा मैले रोकेको ल। गाइज हामी त एकछिन बसेको, अहिले त घाम पो लाग्दिरह भने आमामामा यस्तो बबाल घाम लाग्यो अब त। यहाँ त फोटो भिडियो पनि हेर्न कस्तो दामी आउँदैन। अब यो तलदेखि चढी तलबाट टक्क लाएर गऱ्यो भने त अनि बबाल आउँछ त है। हरि तर बेलुकामा त यहीँ सुत्दियो नि केही हुँदैन होला। लडीबुडी फ्याङ भने उता तल जाउँ आइज, लडीबुडी फ्याङ हान्दै नि केही फरक पर्दैन। बेलुकामा त चिसो हुँदैन नि त। अनि ए मेरो त जुत्ता त हेर त भाइ, जुत्ता त
झुस्न
चिसो के। ए रामदेव,
शीतले भिजायो।
तर शीतले भिज्यो नि हामी
हिँडिन्छौँ।
हिँडिन्छौँ, शीतले भिजायो नि हामी चाहिँ हिँडिन्छौँ। भ्लग त गाइज अब मेरो यस्तै छ, मेरो के अरे त्यो माहौल नै मिलिरहेन बनाउनलाई,
बाइक पनि जान्छ कि यता त।
कहिले यता कहिले उता, खै खै मिल्दैन होला। ए यस्तो चिसो चिफ्लोमा त चिफ्लिन्छ यार। भ्लग कन्टिन्यू गरेर नि पाएन, टाइम नमिल्यो हो कि मेरो के नमिलेको त्यस्तै भइरह। केही कन्टिन्यू अबदेखि चाहिँ कन्टिन्यू हान्छु भने कहिले के कहिले के हुन्छ यस्तै भइरह। यहाँ त बिहान बिहान टक्कै ओइ ऊ कुसा भान कुसा भान ड्याम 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 लाएर अझै त्यताको डाँडा झन् दामी रहेछ यार।
हामी त अहिले खासमा लेखी
म त गोरो गोरो आयो होला यस्तो घामको किरणमा, झन् त्यही माथि गोरो मान्छे झन् सेतो के सेतो
तिर हिउँ जस्तो।
त्यस्तै छ। अब हामी चाहिँ अब दुईवटा फोटो हानौँ टक्कै, यसो भिडियो सिडियो हानौँ पहिला, के भन्छस् यार? हेन्सी देखिरहेको त बाबु यार
मान्छे हान्छ नि अनि
भ्लगमा, मेरो भ्लगमा भाइरल। एक दुईवटा के भन्न त भाइ,
के भन्नुहुन्छ नि, सब्सक्राइब हानिदिनु, मेरो दाइलाई फलो गरिदिनु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु टिकटकमा अनि फेसबुकमा ट्याक्क लगाएर नाम पनि
सब्सक्राइब हान्नु भन्नु न टिकटकमा, के अरे युट्युबमा, फेसबुकमा नि फलो गरिदिनु।
हामी यस्तै छ, घुम्ने काम छ। आज यसो बिदा मिलाएर ट्याक्क घुम्न आएको हामी दुईजना।
तर तेरो साउन्ड यसमा अलि आएन जस्तो लागिरह मलाई, सानो जस्तो लागिरह।
ढ्याणे
तर सानै आयो होला।
लडी बढी खेलिदिनु क्या।
ओए अस्ति नै हामी आउँदाखेरि त ऊ त्यहाँ त खन्दै थियो नि त, अनि अहिले त बबाल भएछ।
मेरो खोला त लास्टै घुमेर
गाइज बागमती चाहिँ यहाँनिर छ कि। मेरो जुत्ताभित्र पानी पस्यो अब त यार।
ओइ घोडा पनि रहेछ दाइ, घोडा
हाँ आमामा रेस्टुरेन्ट हो क्या यहाँ त?
कति धेरै रहेछ आम्बो।
आमा गाई, यहाँ चाहिँ घोडा पनि रहेछ यार, हेर्नु न है। तर ओ यो त चढ्न पाइन्छ होला है। आमामामा, यहाँ हेर त त्यो उसको यो टनेलहरू, टमाटरको टनेलहरू, आमामा।
कति कति।
यहाँबाट त मान्छेले लोज बेच्छ होला। अनि अस्ति नै त यो बाढी त उता पनि आएको थियो के, तैपनि अझै पनि गरेर आउने यार, के गरेर होला है।
के
बसिरहनु माछा नि पाले जस्तो छ।
च्याउ रहेछ। माछा पाल्ने माछा।
झन् ऊ त्यो पारीतिर त यस्तो बबाल छ। यो प्लटिङ, यहाँको प्लटिङ त के अरे अस्ति नै हामी आउँदा भर्खरै बनाउँदै थियो, अहिले त के को दामी भइसकेछ।
यो
र गाइज, अब हामी चाहिँ यसो एक दुईवटा फोटोसोटो हान्छौँ। अनि अहिले चट्ट लाएर तपाईँहरूलाई चाहिँ हामीले चाहिँ चट्ट भ्लग फेरि कन्टिन्यू हान्छौँ। अब हामी चाहिँ यहाँबाट फर्सि कस्तो उ गर्नु लाग्छ बस्छु यार। त अब सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँहरूलाई नि घुम्न आउनु छ भने चाहिँ अब दिउँसो भयो नि बेलुका भयो नि चट्ट लाएर टाइम मिलाएर, अझ एक्लै होइन गाइज, एक्लै त हामी त दुम्बा दुम्बा भएर आएको, केही भएन, दुईजनै दुम्बा दुम्बा भएर आएर के हुन्थ्यो र। टक्क लाएर गर्लफ्रेन्ड चाहिँ चट्ट लाएर लिएर आउँदा राम्रो है।
घाम लाग्यो त्यो हेरेर चस्मा लगाइदियो।
गर्लफ्रेन्ड लिएर आयो भने चाहिँ ठिक हुन्छ कि। यहाँ त ओहो आनन्दको है, बदाम छोडाउँदै चौरमा त
ए काइदा नि अहिले बदम छोडाउने खाने।
है, बदाम छोडाउँदै।
ऊ त्यहाँ कुर्ती पनि रहेछ ए जस्ता बसेर पार्टी नै रहेछ।
ए यहाँ कुर्ची पनि छ, ऊ त्यहाँ जता गयो नि डाँडा जता गयो नि है। गर्लफ्रेन्ड लिएर आउनु चाहिँ ठिक छ भन्छु मैले चाहिँ सबैजनालाई। यो ठाउँलाई यतापट्टि बाटो भइदियो त यताबाट जानुहुन्थ्यो त चट्ट लाएर।
बिर्सेँ पनि फाइदा
घोडा त तिनवटा रहेछ यार।
भरे पछाडि।
यो सोको लागि मात्रै पाले हो कि के होला है, कि चढ्न पाउने हो खै केही त उ त्यो पछाडि के अरे त्यो ढाडमा त्यो उ नै छैन कि निकाल्यो होला है।
बिहान बिहान पोस्ट गर्दा
लात्ताले हान्यो भने त डेन्जर हान्दो रहेछ नि यसले फेरि। म बसेको पारा हेर्न, जुत्ता त यी पानी के अरे जम्मै पानी पसिसकेको छ भित्र।
पानी सोचिसक्यो भने।
ल गाइस त्यही हो। अब ए अलि राम्रो ठाउँ त गइएको छैन हामी, अब यस्तै नराम्रो नराम्रो जस्तै हो, नराम्रो त होइन, ओ नो नो नराम्रो भन्न मिल्दैन यसलाई, राम्रो। हामी अब यसो अलिअलि उ गर्छौँ अनि भ्लग त मैले हालिहाल्छु। अब यसो निस्किने बित्तिकै ख्याच पार्ने ख्याच हालिदिइहाल्ने हो। अब यस्तै छ, सबैजनाले चाहिँ अलि सपोर्ट गरिदिनु पऱ्यो, मलाई सपोर्ट पुगिरहेको छैन भने गाइस गाह्रो छ हौ। ल अब हामी फेरि अर्को उसमा टक्क लाएर भेट्छौँ है त गाइस। फाइनली गाइस हामी चाहिँ सिकालीबाट नि टक्क एउटा दुइटा भिडियो सिडियो गरेर फोटो खिच्यो अनि हामी चाहिँ यहाँबाट ब्याक अब झम्सिखेलै जानुपर्ने हुन्छ। अनि भ्लग अब
भोलि बिहान।
मेसो मिलाएर अर्को नयाँ नयाँ पनि आइहाल्छ, चट्ट लाएर मिलाएर त हालिहाल्छु मैले। सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजको लागि अब लास्ट अल्छी लाग्यो है, यस्तो घाम चर्कियो अहिले त। आजको लागि यति नै, हस्त नमस्ते।